Hello, I'm with the Northern New England Poison Center, here to talk to you today about poison prevention. With me is Madhu, who's going to be speaking to you in Nepali.
नमस्कार, आज म तपाईहरू समक्ष विष खानाबाट, विषालु सामग्रीहरूबाट कसरी बच्ने र विषको रोकथाम कसरी गर्ने भन्ने बारे जानकारी गराउनेछु। यो कार्यक्रम तपाईहरू समक्ष नर्दर्न न्यू इङ्ल्यान्ड पोइजन सेन्टरले ल्याएको हो। हामीले विष अङ्कित सामग्रीहरू प्रयोग गर्दा यी शब्दहरू राम्ररी पढ्नु र बुझ्नु पर्दछ। विषले तपाईँ हामीलाई बिरामी गराउँदछ र मार्न पनि सक्दछ। विष अङ्कित सामग्रीहरूमा यी शब्दहरू लेखिएको हुन्छन्, जस्तै सावधान, चेतावनी, खतरा आदि। लागु पदार्थ वा औषधिहरूले पनि विषको काम गर्न सक्दछन्, जस्तै गलत मात्रामा औषधि खाइएमा वा एक व्यक्तिको औषधि अर्को व्यक्तिले खाइएमा। उदाहरणको लागि श्रीमानलाई लेखिएको औषधि श्रीमतीले खाएमा विषको काम गर्न सक्दछ। त्यसैले औषधिको प्रयोग जानेर मात्र गर्नुपर्दछ। सरसफाइमा प्रयोग गरिने सामग्री वा रासायनिक पदार्थको दुरुपयोग भएमा पनि विष हुन जान्छ। घरमा सफा गर्न प्रयोग गरिने जिनिस जस्तै अल पर्पोज क्लिनर, लाइजोल आदि मुखमा पर्न गएमा पनि त्यो विष हुन पुग्दछ। देखिने वा नदेखिने ग्यास वा वायु जस्तै धुवाँ, धुलो, खाना पकाउँदा निस्कने ग्यास, कार्बन मोनोअक्साइड, घरमा प्रयोग गरिने बत्तीको तेल, मट्टी तेल, लाइटरको तेल जस्ता वस्तुहरू पनि विषालु हुन पुग्दछन्। कीटनाशक औषधि जस्तै किराबाट बच्न लगाइने औषधि, मुसा मार्ने औषधि आदि विष हुन्। हामी जङ्गली वनस्पति जस्तै निगुरो, च्याउ आदि खाने गर्दछौँ, तर नचिनी खाएमा यस्ता खालका जङ्गली वनस्पतिहरू विषालु हुन पुग्दछन्। गाडीमा प्रयोग गरिने सामग्री जस्तै सिसा सफा गर्ने तरल पदार्थ जसलाई हामी वासर फ्लुइड पनि भन्दछौँ, पेट्रोल आदि विष अन्तर्गत पर्दछन्। पुरानो सिसायुक्त रङ जसलाई हामी लेड पनि भन्दछौँ र त्यसबाट निस्कने चोइटा वा धुलो विषालु हुन जान्छ। पुराना घरहरूमा सिसा वा लेडयुक्त रङले पोतिएको हुन्छ, जुन मुखमा परेमा विषालु हुन्छ। सिसा वा लेडयुक्त धुलो बच्चाहरूले थाहा नपाई खान पुगेमा त्यसले विषको काम गर्दछ। अब हामी विष कसरी शरीरभित्र पुग्दछ भन्ने विषयमा कुरा गर्छौँ। विष शरीरभित्र पुग्ने माध्यम धेरै छन्, जस्तै मुखबाट, नाकबाट, आँखाबाट र छालाबाट। विष कहाँ छ त? विष सबै ठाउँमा छ। विष आजको रासायनिक युगमा सबै ठाउँमा र जताततै पाइन्छ। अब हामी विष के हो र कुन चिज सुरक्षित छ, कुन असुरक्षित छ भन्ने विषयमा जानकारी लिउँ। विषयुक्त सामग्रीहरू अन्तर्गत जस्तै रङ वा रोकन, कुनै बोट बिरुवाहरू, जङ्गली ऐसेलु, किम्बु, कौवा काफल आदि, सरसफाइमा प्रयोग गरिने सामग्रीहरू, अब सुरक्षित सामग्रीहरूमा के के पर्दछन् भन्ने विषयमा फलफुल, खाने पिज्जा, टिकट, केरा आदि जस्ता विषयहरू सुरक्षित छन्। औषधि सुरक्षित हुन्छ जब सही औषधि सही व्यक्तिले खाएमा वा प्रयोग गरेमा, तर अघि भनिए जस्तो गलत मात्रामा प्रयोग गरेमा वा एक व्यक्तिको औषधि अर्को व्यक्तिले प्रयोग गरेमा औषधि विष हुन पुग्दछ। अब हामी उस्तै उस्तै देखिने खालका सामग्रीहरूको विषयमा कुरा गरौँ। यो एउटा फलफुलको रस हो, यहाँ आइफलको रस छ र यसमा चाहिँ विषालु, घर सफा गर्ने विषालु पदार्थ छ। हामीले यी दुई सामग्रीहरू सँगै राख्यौँ भने यो फलफुलको रस प्रयोग गर्नको सट्टा यो प्रयोग गर्न पुगिएमा विषालु हुन पुग्दछ। त्यसैले यी दुई सामग्रीहरूलाई अलग अलग राख्ने गर्नुपर्दछ। यसलाई आफ्नै ठाउँमा र यसलाई आफ्नै ठाउँमा राख्ने गर्नुपर्दछ, ताकि यस्ता खालका झुकिने सामग्रीहरूबाट हामी बच्न सकौँ। त्यसै गरी यो एउटा घरमा सफा गर्ने सामान हो र एउटा छुर्पीको बट्टा हो, उस्तै उस्तै देखिन्छन्। यिनीहरूलाई पनि सँगै राखिएमा त्यसै हुन जान्छ। त्यसैले हामीले यी सामग्रीहरू अलग अलग राख्नु पर्दछ र प्रयोग गर्नु अघि त्यहाँ लेखेको राम्ररी पढ्नु पर्दछ।
लेख पढ्न नजान्ने व्यक्तिहरूको लागि यो गाह्रो हुन सक्दछ, त्यसैले यस्ता खालका झुकिने सामग्रीहरू अलग अलग राखी विष खानबाट बच्न सकिन्छ। तपाईको विष केन्द्र Northern New England Poison Center हो र तपाईले वा कसैले जान अन्जान विष खाएमा वा विषको शिकार हुन पुगेमा कृपया 1800-222-122 मा तुरुन्त सम्पर्क गर्नुहोस्। विष केन्द्रमा हुने व्यक्तिहरू विषको बारेमा जान्ने अनुभवी र व्यावसायिक व्यक्तिहरू हुन्छन्। विष केन्द्रको नम्बर आफ्नो टेलिफोनसँगै राख्नुहोस्। यो टेलिफोन आफ्नो कोठामा राख्ने, छेउमा विष केन्द्रको नम्बर पनि राख्नुहोस् र सजिलै भेट्ने ठाउँमा राख्नुहोस्। यदि कसैले विष सेवन गरेको खण्डमा तुरुन्त विष केन्द्रकोमा फोन सम्पर्क गर्नुहोस्। फोन गर्नको लागि अघि भनिएको नम्बर 188-222-1222 मा सम्पर्क गर्नुहोस्। खुसीको कुरा, विष केन्द्रमा फोन सम्पर्क गर्दा पैसा लाग्दैन र यो पूर्ण रूपमा निशुल्क हुने गर्दछ। विष केन्द्र दिन रात 24 घण्टा खुल्ला रहन्छ, त्यसैले जहिले पनि फोन सम्पर्क गर्न सकिन्छ। यो सेवा 24 घण्टा उपलब्ध छ। दोभाषे वा इन्टरप्रेटर, जसलाई हामी इन्टरप्रेटर भन्दछौँ, को सेवा पनि उपलब्ध छ। यसका लागि पहिला 1800-222-1222 थिच्नुहोस् र कोही व्यक्ति बोलेपछि तपाईले 7 थिच्नुहोस्। 7 थिचेपछि दोभाषेको सेवा प्रयोग गर्न तपाईलाई मद्दत मिल्दछ। 7 थिचिसकेपछि फेरि केही बेर पर्खिनुहोस् र फोन नराखिकन सुनिराख्नुहोस्। केही समयपछि तपाईको भाषा बोल्ने व्यक्ति उपलब्ध हुनेछन्, जसको मद्दतले तपाईले चाहेको सेवा पाउनुहुनेछ। तपाईको कुरा गोप्य रहनेछ, त्यसैले फोन गर्न नहिचकिचाउनुहोस्। तपाईलाई फोनमा मद्दत गर्ने व्यक्ति बाहेक अन्य व्यक्तिलाई यस बारेमा थाहा हुने छैन, त्यसैले नडराउनुहोस्। विषबाट बच्न निम्न कुराहरू गर्नुहोस्। औषधिको बट्टाको बिर्को सधैँ राम्रोसँग लगाउनुहोस्। बच्चाले देख्ने गरी औषधि सेवन नगर्नुहोस्, किनभने बच्चाहरू अभिभावक र ठूला व्यक्तिहरूले गरेको देखेर नक्कल गर्ने गर्दछन्। औषधिलाई औषधि भन्नुहोस् र कहिले पनि मिठाई नभन्नुहोस्। अब विषबाट रोकथाम कसरी गर्ने भन्ने विषयमा कुरा गरौँ। सामग्रीहरू एउटा बट्टाबाट अर्को बट्टामा कहिले पनि नखन्याउनुहोस् र आफ्नो बट्टामै सधैँ राख्नुहोस्। यसो गर्नाले एउटा सामानको सट्टा अर्को सामान कहिले पनि चलाइँदैन र झुकिने सम्भावना धेरै कम हुन्छ। विषालु सामग्रीहरू बच्चाहरूले नभेट्ने उच्च ठाउँमा सधैँ बन्द गरी राख्ने गर्नुहोस्। घरमा सरसफाइ गर्दाखेरि सुरक्षित मुखौटो, जसलाई हामी मास्क भन्छौँ अङ्ग्रेजीमा, त्यसलाई लगाउने गर्नुहोस्। विषालु सामग्रीसँग काम गर्दा सधैँ सुरक्षित मुखौटो लगाउनुहोस्। यसो गर्नाले नाक र मुखदेखि विष शरीरभित्र जानबाट बचाउन सकिन्छ। घरमा सरसफाइ गर्दाखेरि जहिले पनि चस्मा लगाउनुहोस्, यसरी चस्मा लगाउनुहोस् र जहिले पनि पन्जाको प्रयोग गर्नुहोस्। यसो गर्नाले छालाबाट पस्ने कीटनाशक औषधिहरू, छाला मार्फत छिर्ने विषहरू शरीरभित्र छिर्न पाउने छैन। र यस्तो खालको सामग्रीहरू प्रयोग गर्दाखेरि, सरसफाइ गर्दाखेरि जहिले पनि यसरी पन्जा लाउनुहोस् ताकि तपाईहरूलाई रासायनिक पदार्थ शरीरभित्र पस्नबाट बचाउन सकिन्छ। अब प्राथमिक उपचारको बारेमा कुरा गरौँ। यदि विष सेवन गरिसकियो भने त्यस अवस्थामा विषबाट बच्न के गर्ने र प्राथमिक उपचार के र कसरी गर्ने भन्ने बारे अब कुरा गरौँ। यदि विष खाइएमा वा पिउनु पुगिएमा के गर्ने? यदि तपाईले गलत औषधि खानुभयो र त्यस अवस्थामा, अर्थात् औषधि धेरै मात्रामा सेवन गर्नुभएको अवस्थामा के गर्ने? तपाईको बच्चाले गलत रासायनिक पदार्थ पिएको अवस्थामा के गर्ने?
यी सबैको लागि प्राथमिक उपचार यस्तो हुन जान्छ। पहिला अलिकति पानी पिउनुहोस्, यसरी थोरै पानी पिउनुहोस्। तुरुन्तै विष केन्द्रमा मद्दतको लागि 1800 222 122 मा सम्पर्क गर्नुहोस् र कोही व्यक्ति बोलेपछि 7 थिच्नुहोस्। त्यसो गर्नाले तपाईँले बोल्ने भाषा उपलब्ध, भाषा बोल्ने दोभाषेको उपलब्ध हुन्छन्। यदि तपाईँको आँखामा विष परेमा के गर्ने? मानिलिउँ कि तपाईँले आफ्नो आँखामा सफा गर्न प्रयोग गरिने रासायनिक छर्किनुभयो झुकिएर, या त तपाईँले किरा मार्ने औषधि झुकिएर आफ्नो आँखामा छिट्नुभयो। यस्तो अवस्थामा के गर्ने? यसको प्राथमिक उपचारको लागि पहिले पानीले 15 मिनट जति आँखा धुनुहोस्। तुरुन्त विष केन्द्रमा मद्दतको लागि अघि जस्तै 1800 222 122 मा फोन सम्पर्क गर्नुहोस्। तपाईको छालामा विष पर्न गएमा के गर्ने? कुनै सफा गर्ने रासायनिक पदार्थ हातमा पोखिएमा, पेट्रोल जसलाई हामी ग्यासोलिन भन्दछौँ त्यो छालामा पोखिएमा के गर्ने? यसको प्राथमिक उपचारको लागि पोखिएको ठाउँ राम्ररी साबुन पानीले धुनुहोस्। तुरुन्तै विष केन्द्रमा मद्दतको लागि 1800 222 122 मा सम्पर्क गर्नुहोस्। सास लिँदा विषको सास लिन पुगेमा के गर्ने? विषालु सामग्री सास लिँदाखेरि भित्र गयो भने के गर्ने? यदि झुक्कलमा विषालु ग्यास जस्तो कुनै विष सासको रूपमा लिन पुगिएमा के गर्ने? यानि सफा गर्ने झोल झुकिएर सास फेरिएमा के गर्ने? यसको प्राथमिक उपचारको लागि बाहिर जानुहोस् र ताजा सास लिनुहोस्। त्यसपछि तुरुन्तै विष केन्द्रमा मद्दतको लागि फेरि 1800 222 122 मा फोन सम्पर्क गर्नुहोस्। यदि कोही व्यक्ति विषको सेवनबाट बेहोस भएमा के गर्ने? यस्तो अवस्थामा तुरुन्तै 911 अर्थात् 911 थिच्नुहोस्। हामीले यति लामो समयसम्म विष केन्द्र भनेर कुरा गर्यौं र त्यो केन्द्र हो Northern New England Poison Center. यो केन्द्रमा सम्पर्क गर्नको लागि 1800 222 122 मा डायल गर्नुहोस्। यति गरिसकेपछि केही समयको लागि पर्खिनुहोस् र कोही व्यक्ति बोलेपछि 7 थिच्नुहोस्। त्यसो गरेपछि तपाईँले दोभाषेको सेवा पाउन सक्नुहुनेछ। यो केन्द्र तपाईँहरूको सेवामा 24 घण्टा उपलब्ध छ। जुनै भाषा बोल्ने व्यक्तिहरूको लागि पनि सेवा उपलब्ध छ र यो निशुल्क पनि छ। यसको वेबसाइट हो www.nnecp.org। धन्यवाद।